जोखिमपूर्ण स्थितिमा छ, किनभने अब पहाडी भूभाग धेरै छ। अब अहिलेको यो पर्यावरणीय जुन समस्या छ, पर्यावरणमा जुन किसिमको अहिले नाश भइरहेको स्थिति छ र थर्ड वर्ल्ड कन्ट्रीहरूमा विशेष गरेर र अन्तर्राष्ट्रिय रूपमा नै जुन डिजास्टरहरू आइरहेको स्थिति छ, त्यसले हाम्रो देशमा बढी असर पारेको स्थिति छ। खास गरी हिमालमा पानी पर्थ्यो, हिमालमा पानी जम्थ्यो, हिउँको रूपमा जम्थ्यो, त्यसले पछि चाहिँ चार्ज गर्थ्यो, त्यस्तो खालको स्थिति थियो। अब अहिले हिमालमा चाहिँ हिउँ नजम्ने, पानी पर्ने, त्यो सोझै चाहिँ बाढीको रूपमा तल आउने र त्यसले डिजास्टर निम्त्याउने त्यस्तो खालको स्थिति सिर्जना भएको स्थिति छ। मूल कुरो चाहिँ त्यो हो मेरो विचारमा। दोस्रो, निर्माणका कामहरूले नि केही समस्याहरू त बनाएका छन्, नभएको होइन, तर यसको हामीसँग विकल्प छैन कि पूर्वाधारै निर्माण नगर्ने भन्नेमा जानु पर्यो। होइन, पूर्वाधार निर्माण गर्ने हो भनेदेखि अब कहीँ कहीँ यस्तो खालको समस्या त आउँछ। पहाडी भूभाग छ, काट्नै पर्ने हुन्छ, काट्दाखेरि केही न केही समस्या हुन्छ। खालि त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के जस्तो मलाई लाग्छ भने, एउटा त परियोजनाहरू समयमा त्यसलाई चाहिँ सम्पन्न गर्ने, अधुरो बनाएर नराख्ने। दोस्रो, त्यसको डिजाइन गर्दाखेरि चाहिँ सबै पक्षहरूमा ध्यान दिएर राम्रोसँग डिजाइन गर्ने र त्यसको आधारमा तयार गर्ने। डिजाइन उपयुक्त नभएको कारणले ल्याएको विपत्तिको एउटा उदाहरण अहिले तपाईँले च्यासलको एमाले पार्टी कार्यालयमा देख्न सक्नुहुन्छ। तपाईँहरूले हेर्नु भएको छ कि छैन? भौतिक पूर्वाधार मन्त्रालयले एउटा पुल बनायो त्यहाँ तलपट्टि मनोहरा खोलामा। त्यो पुल चाहिँ यस्तो बनाएको छ कि बिचमा पानीको बहाव हुने ठाउँमा चाहिँ पिलर राखेको छ, पिलर पनि यस्तो जाली जस्तो पिलर राखेको छ। अलिकति पानी बढ्ने बित्तिकै आएर त्यहाँ केही कुराहरू आएर अड्किन्छ, अड्किसकेपछि पानी पुरै फर्किन्छ। झन् अब हामीले स्थानीय तह प्रदेशलाई अब स्वायत्तता दिएका छौँ। अब प्रदेशले त त्यति पूर्वाधारका कामहरूमा ध्यान दिइराखेको जस्तो लाग्दैन मलाई। स्थानीय तहमा दुईवटा चिजहरू, एउटा रिसोर्सको चाहिँ त्यो एक्सप्लोइटेसन भइरहेको स्थिति छ होइन, ढुङ्गा गिटी बालुवा आदि झिक्ने, त्यो नेचुरल रिसोर्सलाई प्रयोग गर्ने कुराहरूमा एउटा पाटो, र दोस्रो पाटो चाहिँ अन्धाधुन्द रूपमा चाहिँ भत्काउने कुराहरू जुन भएका छन्, अब त्यसले पनि केही समस्या ल्याइरहेको जस्तो खालको देखिन्छ। अब समग्रमा हेर्दाखेरि चाहिँ एउटा अब हाम्रो देशकै यो जोखिमपूर्ण स्थिति, पहाडी भूभाग धेरै, नदी नाला धेरै, यो पर्यावरणको जुन समस्या आइरहेको स्थिति, यसले पनि असर पारेको छ र मानव निर्मित संरचनाहरूको कारणले र त्यसमा ध्यान नदिएको कारणले गर्दाखेरि पनि परेको छ भन्ने यो दुईटै पाटो जस्तो लाग्छ मलाई। लिमिटेड रिसोर्स, आयात आधारित राजस्व प्रणाली र त्यसैबाट एकदम चाहिँ फुकी फुकी चल्नुपर्ने र कामलाई गति दिनुपर्ने त्यस्तो खालको स्थितिमा एकातिर अब हाम्रो लेथार्जिक जुन पारा छ त्यो पारा त छँदैछ, अनि भएको साधन र स्रोत पनि जुन लक्षित कार्यक्रम हो त्यो लक्षित कार्यक्रममा खर्च गर्न नपाउने, अनि लगेर यो विपत्तिर चाहिँ लगेर हाल्ने हुँदाखेरि ठुलो साधन स्रोत त्यसमा जान्छ। त्यस कारणले चाहिँ समग्र देश निर्माणका सन्दर्भमा, भौतिक पूर्वाधार निर्माणका सन्दर्भमा जुन किसिमको काम हुनुपर्ने त्यसमा अवरोध त निश्चितै रूपमा सिर्जना भएको स्थिति छ, साधन स्रोत प्रयोगको हिसाबले पनि र अर्कोतर्फ चाहिँ त्यसले ल्याए त्यो विपदको कारणले ल्याएको समस्याले ढिलाइ हुने जुन कुरो छ त्यसले पनि जुन पुनर्निर्माणको काम करिब करिब 3 वर्षमा सिद्धियो भनौँ न, त्यत्रो त्यो त चाहिँ सानोतिनो क्षति थिएन। हाम्रो सामान्य अनुमान अनुसार 9 खर्ब लगभगको थियो, हामीले त्यसलाई लगभग 4.5-5 खर्बमा सम्पन्न गऱ्यौँ भनौँ न, 95% सिद्धियो भनेको थियो। अहिले त पुनर्निर्माण प्राधिकरण पनि अब खारेज भइसक्यो। त्यस्तै खालको कुनै एउटा संरचना निर्माण गर्ने, अब यो चाहिँ विपद प्राधिकरण त्यसैलाई दिए पनि हुन्छ त्यो अधिकार, होइन भनेदेखि चाहिँ अरू पनि पुनर्निर्माणका कामहरू जस्तो चाहिँ कस्तो देखिन्छ भने पहिला हामीसँग एनसिसिएन भन्ने थियो।
अब राज्यले तुरुन्तै गर्नुपर्ने कुनै काम भयो भनेदेखि निजी क्षेत्रमा जाने, त्यसलाई चाहिँ पुरै चाहिँ ठेक्कापट्टा गर्ने, अनि ठेकदार कस्तो पर्छ। फेरि हाम्रो चाहिँ अर्को समस्या के छ भने न्यूनतमलाई दिनुपर्छ भन्ने छ, न्यूनतम दिँदाखेरि चाहिँ त्यो पैसा चाहिँ त्यो मोबिलाइजेसन पेस्की लिने, गायब हुने वर्षौँसम्म, त्यस्तो खालको त्यो समस्या पनि छ। कसले पार्छ पनि थाहा छैन, त्यो विश्वासिलो ठेकदार पर्छ पर्दैन पनि थाहा छैन। यो आदि कारणले गर्दा हुने जुन लम्बे तान प्रक्रिया छ त्यसलाई चाहिँ यो हामीसँग पुनर्निर्माण प्राधिकरण अथवा त्यस्तै खालको कुनै संस्था, सरकारको स्वामित्वमा कुनै संस्था भएको स्थिति हुन्थ्यो भनेदेखि त्यसलाई तुरुन्तै चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हिसाबले ठेक्का दिने र त्यसले तुरुन्तै काम गर्ने, काम सुरुवात गर्ने कुराहरू गर्न सक्थ्यो भन्ने लाग्छ मलाई। अब त्यस्तो खालको संस्था बनाउनुपर्छ भनेर लागे पनि हो, त्यसको ऐन पनि संसदमा छ जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ अब हाम्रो चाहिँ मतैक्यताको कारणले गर्दा त्यो रोकिएर बसेको छ। अब काङ्ग्रेस र एमालेको अहिलेको जुन चाहिँ अब यो संयुक्त सरकार छ, त्यो अब ओली नेतृत्वकै अघिल्लो सरकारले पेस गरेको विधेयक हो त्यो। अब त्यसलाई पूर्णता दिएर त्यस्तो संस्था निर्माण गर्यो भने पनि त्यो चाहिँ देशको लागि फाइदै होला जस्तो लाग्छ। सेनालाई दिने गरेका छौँ, सधैँ सेनालाई दिन पनि सकिँदैन। हेर्नुहोस्, सेनालाई दिँदा त्यसको अर्को जोखिम छ। त्यसो हुनाले हामीसँग त्यस्तो खालको त्यो निकाय हुन्थ्यो भने त्यसले चाहिँ काम गर्न सक्थ्यो भन्ने मलाई लाग्छ। र पुनर्निर्माण प्राधिकरणले त्यति बेला जुन काम गर्यो त्यसले यस्तो खालको निकाय र उपयुक्त लिडरसिप त्यसमा हुने हो भने टाइममा काम हुन सक्छ भन्ने मलाई लाग्छ र यो एउटा देशको आवश्यकता हो भन्ने लाग्छ मलाई। नियमित काम नरोकिकन पनि पुनर्निर्माणको काम भएको थियो नि त। अब त्यसमा रिसोर्सको पाटोले हेर्दाखेरि रिसोर्स जुटाउनलाई अलिकति समस्या चाहिँ हुन्छ होइन। हिजो पनि त्यति बेर कतिपय चाहिँ लोन लिएरै हामीले पुनर्निर्माणका कामहरू गरेका थियौँ, त्यो गर्नुपर्ने चाहिँ हुनसक्छ। तर चाहिँ त्यो अलग्गै निकाय हुँदाखेरि पुनर्निर्माणको काम मात्रै जाने, यतातिर जुन सरकारी निकायहरू छ सरकारी निकायहरू चाहिँ पुरै नियमित निर्माणका कामहरूमा लाग्ने काम हुनसक्छ भन्ने लाग्छ। अब रिसोर्सको पाटोबाट हेर्दाखेरि त हामी चाहिँ एकदम समस्यामै छौँ भन्ने अघि पनि मैले भनिसकेँ होइन। अब राजस्व अलिकति राम्रोसँग उठेन भनेदेखि समस्यामा पर्ने रहेछ भनेर भन्ने लास्ट इयर, त्योभन्दा अघिल्लो लास्ट इयर चाहिँ हामीले देखिसक्यौँ। कोभिड पछि नै एक हिसाबले चाहिँ हामी समस्यामै छौँ। अब अहिले राजस्व अलिक ठिकै तरिकाले उठिरहेको छ भने त्यही पनि टार्गेट अनुसार छैन भन्ने चाहिँ त्यो मैले बुझ्दै थिएँ। त्यसो हुँदा रिसोर्स पर्याप्त दिन सकेनौँ भने ती संस्थाहरूले त्यसको चाहिँ मार कहाँ गएर पर्छ भने नियमित खर्च त कटाउन सकिँदैन, तलब भत्ता कटाउन सकिँदैन, ब्याजहरू चाहिँ ऋण तिर्नुपर्ने कुराहरू त कटाउन सकिँदैन। कटाइन्छ कहाँ त भन्दा भौतिक पूर्वाधार थप निर्माणका जुन कामहरू पुँजीगत खर्च जहाँ गर्नुपर्ने हो त्यो कुरो कटाइन्छ, त्यसले असर पार्छ साधन र स्रोतको पाटोले हेर्दाखेरि। त्यसको त्यहाँ चाहिँ अब हामीले गर्नुपर्ने जुन जति रिसोर्स छ त्यसलाई चाहिँ पर्याप्त मात्रामा सदुपयोग गर्ने हिसाबले सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो परियोजनाहरू चाहिँ वर्षौँ लम्बिनका विभिन्न कारणमध्ये एउटा कारण चाहिँ पर्याप्त साधन स्रोत हामीले नदिएको कारण पनि हो। टाइममा ठेक्का नहुने, ठेकदारलाई भुक्तानी दिन नसकेको कारणले अहिले चाहिँ यहाँ यो समस्या भएको तपाईँहरूले बुझि नै राख्नु भएको छ। त्यो एउटा पाटो हो। अब अर्को पाटो चाहिँ गभर्मेन्टको बारेमा त मैले भनिसकेँ, गभर्मेन्टसँग त्यस्तो अहिले मेसिनेरी नै छैन जुन मेसिनेरीले काम गर्न सक्छ होइन, आफै अगाडि सरेर काम गर्न सक्ने त मेसिनेरी नै छैन। अब आयो निजी क्षेत्र। निजी क्षेत्रमा चाहिँ हाम्रो ठेकदारहरू त छन्, तर ठेकदारहरू कस्तो छ भने त्यहाँ पनि सिन्डिकेट छ। अब ठुल्ठुला ठेकदारहरूको एउटा सिन्डिकेट छ, उनीहरूले चाहिँ त्यसलाई दिने। अर्को कुरो उनका क्षमतामा पनि समस्या छ। अब अरू बाहिरी ठेकदारहरूसँग पनि चाहिँ जोइन्ट भेन्चरमा काम गर्ने कुराहरू त छन्, तर त्यति धेरै बाहिरी आएको जस्तो पनि देखिँदैन। अनि उनीहरूका पनि क्षमतामा चाहिँ समस्या छन्, उनीसँग पनि पर्याप्त साधन र स्रोत छैन, टाइममा काम गर्न सक्दैनन् एउटा। अर्को चाहिँ अब नियत नै पनि हाम्रो चाहिँ राज्यलाई दोहन गर्ने भन्ने छ, त्यो राज्यलाई दोहन गर्ने भन्ने चाहिँ नियत चाहिँ त्यो निजी क्षेत्रका ठेकदारहरूमा पनि छ, अन्यत्र पनि छ। त्यसो हुँदाखेरि राज्यबाट चाहिँ अलिअलि फाइदा लिने, त्यसपछि त्यसलाई लट्काइदिने, वर्षौँसम्म काम नगर्ने, गर्दाखेरि पनि सेकेन्ड ग्रेडको काम गर्ने, त्यस्तो खालको स्थिति। त्यो निजी क्षेत्रका क्षमतामा समस्या पनि छन्, राज्यसँग क्षमतामा समस्या पनि छन् र साधन स्रोतको चाहिँ क्षमता पनि छ। हाम्रो खर्च गर्ने जुन क्षमता छ, एउटा त साधन स्रोत दिने कुरामा क्षमता, अर्को चाहिँ सरकारकै पनि खर्च गर्ने क्षमता जुन छ त्यो त्यसको पनि सीमितता छ।